नेपाल प्रहरीको 27औं प्रहरी महानिरीक्षकमा नियुक्त भएका नवनियुक्त प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले पदभार ग्रहण गर्नुभएको छ। बुधबार गृह मन्त्रालयमा गृह सचिव महेश्वर न्यौपानेले ज्ञवालीलाई प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह प्रदान गर्नुभयो। दर्जानी चिन्ह ग्रहणपछि महानिरीक्षक ज्ञवालीले नेपाल प्रहरी नेपालको संविधानको कार्यान्वयन, विधिको शासन, नागरिकको नैसर्गिक हक अधिकारको संरक्षण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
प्रहरी कर्मचारीहरू आफ्नो जिम्मेवारीप्रति पूर्णत जवाफदेही रहनेछन्। कुनै प्रकारको अकर्मण्यता, गैर व्यावसायिक आचरण, व्यवहार पूर्णत निर्ममतापूर्वक निर्मूल गरिनेछ। तालुक गृह मन्त्रालयले तय गरेको मार्गदर्शनमा रही गृह प्रशासन मातहतको उत्कृष्ट नमुना सङ्गठनका रूपमा नेपाल प्रहरीलाई स्थापित गराउने अठोट समेत व्यक्त गर्न चाहन्छु।
प्रहरीको साङ्गठनिक सुदृढीकरण र कर्मचारीको वृद्धि विकासमा थप जोड दिनु आजको आवश्यकता रहेको भन्दै ज्ञवालीले शान्ति सुरक्षाका लागि सरकारवाला निकायको मार्गनिर्देशन र सहकार्य रहने विश्वास पनि व्यक्त गर्नुभयो।
आजको यस विशेष समारोहमा म प्रहरी महानिरीक्षकको हैसियतले सबैमा विश्वास दिलाउन चाहन्छु, नेपाल प्रहरीले सम्पादन गर्ने हरेक जिम्मेवारी व्यावसायिक, पारदर्शी तवरबाट सम्पादन हुनेछन्।
छोटो अवधि महत्त्वपूर्ण जिम्मेवारी ज्ञवालीका लागि सबैभन्दा ठूलो चुनौती छ। 3 एआइजी सहित 18 डिआइजीका पदपूर्ति पनि ज्ञवालीका लागि चुनौती नै हुन्। त्यस्तै 33.5 किलो सुनकाण्ड, लामो समयदेखि नटुङ्गिएको निर्मला पन्त बलात्कारपछि हत्या घटनाको अनुसन्धान सरुवामा निष्पक्षता ज्ञवालीका लागि थप चुनौती हुनेछन्। नवनियुक्त महानिरीक्षक ज्ञवालीले अब कसरी सङ्गठन हाँक्लान् भन्ने सबैको चासोको विषय बनेको छ। रूपक कुलालको रिपोर्ट।